साथीहरू, तपाईहरूले पनि ड्राइभिङ लाइसेन्स कार्ड बनाउनु भएको छ भने तपाईहरूलाई आफ्नो ड्राइभिङ लाइसेन्स कार्ड डुप्लिकेट हो या ओरिजिनल हो चेक गर्न एकदमै आवश्यक छ। किनकि साथीहरू, अहिले धेरैजना मान्छेले कुनै व्यक्तिलाई घुस खुवाएर त्यस्ता डुप्लिकेट ड्राइभिङ लाइसेन्स कार्ड बनाइहाल्छ। तर साथीहरू, त्यस्ता डुप्लिकेट ड्राइभिङ लाइसेन्स कार्डहरू नेपाल सरकारको यातायात विभागको कार्यालयमा रेजिस्टर भएको हुँदैन। त साथीहरू, यस्ता डुप्लिकेट ड्राइभिङ लाइसेन्स कार्डहरू रिजेक्ट हुने गर्दछ। त साथीहरू, आजको यस भिडियोमा आफ्नो ड्राइभिङ लाइसेन्स कार्ड डुप्लिकेट हो या ओरिजिनल हो कसरी चेक गर्ने सम्पूर्ण तरिका यस भिडियोमा सिकाएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, तपाईँले बनाइएको ड्राइभिङ लाइसेन्स ओरिजिनल छ या डुप्लिकेट छ चेक गर्नको लागि सबभन्दा पहिला तपाईँहरूले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि सर्चमा क्लिक गर्नुहोला र तपाईँहरूले सर्च गर्नुहोला dotm.gov.np। तपाईँले dotm.gov.np search गर्नुहोला। त्यसपछि तपाईँले नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागको अफिसियल वेबसाइटमा आउन सक्नुहुन्छ। त्यसपछि तपाईँले तलतिर स्क्रल गर्नुहुन्छ भने तपाईँले अनलाइन सवारी चालक अनुमति पत्र प्रणालीको अप्सन हेर्न सक्नुहुन्छ। तपाईँले जस्ट त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। तपाईँले विभिन्न अप्सनमध्ये लाइसेन्स सर्चको अप्सनमा क्लिक गरिदिनु होला। लाइसेन्स सर्चको अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ आफ्नो डेट अफ बर्थ राखिदिनु होला। मैले जस्ट यहाँ डेट अफ बर्थ राखिदिन्छु। यसरी डेट अफ बर्थ राखिसकेपछि तलतिर तपाईँले यहाँ लाइसेन्स नम्बर राखिदिनु होला। यसरी आफ्नो लाइसेन्स नम्बर राखिसकेपछि तपाईँले जुन क्याप्चा हेर्न सक्नुहुन्छ, सेम क्याप्चा तपाईँले यहाँ लेखिदिनु होला। सेम क्याप्चा लेखेर तपाईँले सर्च लाइसेन्समा क्लिक गर्नुहोला। सर्च लाइसेन्समा क्लिक गरिसकेपछि तपाईँको ड्राइभिङ लाइसेन्स यहाँ यदि सो हुन्छ भने साथीहरू, तपाईँको फोटोसहितको कार्ड आइहाल्छ। यदि तपाईँको फोटोसहितको कार्ड देखाइरहेको छ भने तपाईँको जुन ड्राइभिङ लाइसेन्स कार्ड छ त्यो ओरिजिनल हो। या साथीहरू, तपाईँको यहाँ कार्ड देखाइएको छैन भने तपाईँको जुन तपाईँले बनाउनु भएको छ ड्राइभिङ लाइसेन्स त्यो नक्कली हो। त साथीहरू, तपाईँहरूले यसरी आफ्नो ड्राइभिङ लाइसेन्स ओरिजिनल हो या डुप्लिकेट चेक गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईँहरूलाई यो इन्फर्मेटिभ भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा। जय नेपाल।